नमस्ते नमस्ते। आज चाहिँ म तपाईहरुलाई चाहिँ शिक्षकहरुको चाहिँ 1% टिडिएस लाई चाहिँ अनलाइन फाइटबारी कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु है। यो चाहिँ धेरै समस्या आएको छ हैन, यसलाई चाहिँ कसरी गर्ने दुविधामा परेका छौँ हामी सबैजना, धेरैलाई थाहा छैन। त्यही भएर यसलाई चाहिँ केही सहज होस्, सजिलो होस् भन्नको लागि चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु सजिलो तरिकाले है। यसलाई हामीले मोबाइलबाट पनि गर्न सक्छौँ, ल्यापटप, डेस्कटप जेबाट पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले कुनै पनि ब्राउजर खोल्नु होला, मोजिला फायरफक्स वा गुगल क्रोम, कुनै पनि खोल्नु। मैले चाहिँ गुगल क्रोम खोलेको छु हैन। यसबाट मैले चाहिँ IRD भन्ने एउटा गरेको छु, ट्याक्स पोर्टल खोजिरहेको छु मैले IRD भनेर क्लिक गरेँ है। त्यो साइटमा गएपछि चाहिँ तपाईलाई के के गर्नुपर्छ बताउँछु है। अब एक ट्याक्स पेयर पोर्टलमा आएपछि म है, यो होइन, यसमा चाहिँ म एक कदम गरौँ है, एक आइआरडी फुल साइजमै जाउँ हामी, IRD, यसमा त IRD गभर्मेन्टमा जाउँ होइन, यसमै आउने आउनु त हामी, तर तपाईँलाई सुरुदेखि देखाउन खोजिरहेको छु। ird.gov.np मा जानु होला। त्यसपछि एउटा होम पेज खोलिन्छ, यो आन्तरिक राजस्व विभागको एउटा होम पेज खोलिन्छ, साइट खोलिन्छ, जसमा चाहिँ तपाईँलाई विभिन्न अप्सनहरू देख्न पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, सबै देख्न सक्नुहुन्छ। हामीलाई गर्नुपर्ने भनेको टिडिएस को काम हो, टिडिएस होइन। त्यही भएर हामी चाहिँ टिडिएसमा म क्लिक गर्छु। टिडिएसमा क्लिक गरेँ, मेरो नेट अलिक स्लो भएको हुनाले चाहिँ यहाँ अलि राम्रो देखिएको छैन, यहाँ पेजहरू राम्रोसँग लोड भएको छैन है, यो चाहिँ त्यही भएर स्लो छ मेरो इन्टरनेट, त्यसले गर्दाखेरि हो। हामी चाहिँ टिडिएसको एउटा साइट खोल्छौँ, त्यो बटनमा क्लिक गरेर त्यो टिडिएसको साइटमा आउँछौँ, फेरि टिडिएस करदाता पोर्टलमा जान्छौँ हामी है। त्यसपछि अर्को होम पेज खोलिन्छ, अर्को पेज खोलिन्छ। मैले पहिलाकोलाई चाहिँ क्लोज गरिदिएँ, किनकि किन टाइम लिने, इन्टरनेट त्यही त स्लो छ है। यसरी हामी गर्न सक्छौँ। त्यसपछि यसको लागि चाहिँ सर्वप्रथम हामीलाई चाहिँ भाउचरको आवश्यकता पर्दछ। अनलाइन टिडिएस ब्याङ्कमा जम्मा गरेको, दाखिला गरेको भाउचर नम्बरको आवश्यकता पर्दछ। तपाईँ चाहिँ त्यसलाई सिधै ब्याङ्कमा गएर ब्याङ्क भाउचरहरू पनि लिन सक्नुहुन्छ अथवा अनलाइनबाट पनि गर्न सक्नुहुन्छ यसको लागि होइन। यदि तपाईँको छैन, म चाहिँ अब अनलाइनबाट तिरेर यसलाई चाहिँ फाइटबारीमा चाहिँ हाल्छु, अनलाइन फाइटबारी गर्छु भन्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ सर्वप्रथम हामी चाहिँ जेनरलमा जानुपर्छ। जेनरल ट्याक्स पेयर लगइनमा जाने हो, हामी ट्याक्स पेयर लगइनमा जाने होइन। ट्याक्स पेयर लगइनमा गएर चाहिँ हामीले चाहिँ हाम्रो स्थायी प्यान नम्बर हाल्न सक्नुहुन्छ। जस्तो यो चाहिँ हाम्रो श्री देउराली माध्यमिक विद्यालयको, म चाहिँ यो स्कुलको कर्मचारी पनि भएको हुनाले चाहिँ यो प्यान नम्बर मैले अथोराइजको रूपमा चाहिँ प्रयोग गरिरहेको छु। अनुमतिमा, हेड सरको अनुमतिमा चाहिँ मैले यो प्रयोग गरेको छु। यो छ र मैले प्रयोगकर्ताको नाम पनि त्यही राखिदिएको छु। पासपोर्ट भनेको चाहिँ मैले तपाईँले चाहिँ यहाँ क्रिएटमा गएर लगइन बनाउन सक्नुहुन्छ है। क्रिएटमा गएर तपाईँहरू छैन भने क्रिएटमा गएर सबै प्यान नम्बरहरू हाल्न सक्नुहुन्छ। प्यान नम्बर हालेर अटोमेटिक आउन सक्छ। यहाँ आउँछ, हेर्नु, अटोमेटिक आउँछ, यहाँ आउँछ, त्यो क्रिएट गर्न सक्नुहुन्छ है त। त्यो भयो, मेरो भइसकेको छ, त्यही भएर म लगइनमा गएको छु। लगइनमा गएर के गरेको छु भन्दाखेरि यस्तै प्यान नम्बर हालेको छु, त्यसपछि मैले पनि त्यही हालेको छु। त्यसपछि हामीलाई आवश्यकता पर्ने पासपोर्ट हो। पासपोर्ट हामीले अगाडि नै क्रिएट ट्याक्स पेयर लगइनमा गएर चाहिँ हामीले पासपोर्ट क्रिएट जे गरेका हुन्छ त्यही हाल्छौँ हामीले है त। यहाँ मैले गरेको छु केही कुरा होइन, अब त्यही मैले पासपोर्ट हाल्छु र लगइन गर्छु है त, लगइन गर्छु। यसरी एउटा यसको चाहिँ ट्याक्स पेयर लगइनको चाहिँ एउटा सर्फेस यसरी गरिन्छ, जसमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब हामीलाई पेमेन्ट गर्नु छ भने पेमेन्ट भाउचरमा जान्छौँ होइन। अनि हामीले यसमा चाहिँ लास्टमा हामीले सुरुमा जाने र सुरु र लास्ट यसबाटै गर्छौँ हामीले है। सुरुमा हामीले पैसा यहाँबाट तिर्छौँ है, यो ट्याक्स पेयरमा जान्छौँ हामी है, यहाँ जान्छौँ। त्यसपछि हामीले चाहिँ मेरो server could not be read भनेको छ होइन, अलिकति स्लो छ, मैले भनिहालेँ मेरो नेट भएको छैन, यसरी आउँछ होइन। अब करको प्रकारहरू हामी छान्छौँ, यो भने अब आयकर हो, मूल्यवृद्धि कर हो, करको प्रकार आयकर होला होइन। अब अन्य शुल्क आयकर हालौँ। राजस्वको शीर्षक भनेको हाम्रो प्रादेशिक आधारमा सामाजिक सुरक्षा कर हो यो होइन, यसमा हाल्न सक्छौँ। बापत के बापत त अग्रिम कर कट्टी भइहाल्यो, यो अग्रिम कर कट्टी हो हाम्रो होइन, यहाँ गर्छौँ। राजस्व रकम कति तिर्ने हो त हामीले, मानौँ हाम्रो कति छ जम्मैको पहिला हामीले चाहिँ एक्सेलमा बनाउनु पर्ने हुन्छ होइन। तलब कति उसले चाहिँ पाएको छ त्यसको 1% कट्टी गरेर चाहिँ हामीले एउटा एक्सेलमा सिट बनाउँछौँ, त्यो पनि म सिकाउँछु। यसैमा फर्मेट पनि छ है। यसमा जान्छौँ, एक्सेलमा जुन आउँछ त्यो एमाउन्ट हामी हाल्छौँ। मानौँ 60,000 समथिङ छ, मैले हालेँ। कुन आर्थिक यो चाहिँ 80 81 को भइहाल्यो हैन, 80 81 को भयो। र हाम्रो चाहिँ टिडिएस हो के हो छान्नुहोस् भनेको छ, हो टिडिएस छ नि त हाम्रो हैन नेपाली। त्योभन्दा अर्को पनि हाल्नु परेमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने प्लसमा क्लिक गरेर चाहिँ हामी अर्को पनि अप्सनहरू एड गर्न सक्छौँ है त। टोटल एमाउन्ट यता आउँछ र जेनेरेट गरेपछि चाहिँ हाम्रो यहाँ जेनेरेट हुन्छ, भाउचर आउँछ, जेनेरेट भनेर आउँछ। रकम जम्मा हुने ब्याङ्क छान्नु, सरी ब्याङ्क छान्नु पर्ने रहेछ, हामीले यहाँ ब्याङ्क छान्नुपर्छ। ब्याङ्कमा हामीले कुन ब्याङ्कमा यसमा गर्ने हो, त्यसपछि जेनेरेट गर्दाखेरि चाहिँ हाम्रो यसरी जान्छ है त। यहाँ आउँछ, मैले गरिनँ यो जेनेरेट गर्ने। त्यसपछि एउटा अप्सन आउँछ, तपाईँले अनलाइन गर्नुहुन्छ भने अनलाइन गर्नुहोस्। अनलाइन पछि तपाईँलाई ई सेवा कनेक्ट आइपिएसमा अप्सन देखाउँछ, अथवा तपाईँ ब्याङ्कमै दाखिला गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई ब्याङ्क दाखिला गर्नुहोस्, कुन ब्याङ्कमा जम्मा गर्न चाहनुहुन्छ त्यसलाई ब्याङ्क छान्नुहोस् र त्यसलाई प्रिन्ट गर्नुहोस् र ब्याङ्कमा लानुहोस्, अनलाइनबाट पनि गर्न सकिन्छ। यो भयो एउटा प्रोसेस। यसबाट चाहिँ हामीलाई चाहिँ त्यो भाउचर, त्यसमा चाहिँ हामीलाई भाउचर नम्बरहरू आउँछ है। जस्तै जेनेरेट गरेँ मैले फर इक्जाम्पल, यसरी आयो हेर्नुहोस् है, एमाउन्ट आयो, सबै आयो, यसलाई कन्फर्म गरेँ भने ऊ भइहाल्छ। त्यही भएर मैले गरिनँ यसलाई है त। यो भयो एउटा तरिका है, यो एउटा तरिका भयो, यो एउटा तरिका भयो। अब यो भइसकेपछि अब हामी जाने कहाँ त हैन, अब हामी जाने कहाँ त भन्दाखेरि ब्याक नर्मलमा जाने है, ब्याकमा जाने। अब हामी चाहिँ त्यसैमा गएर अब हामी यसको काम सक्यो। जेनरलमा हामीले चाहिँ ब्याङ्क भाउचरहरू क्रिएट गरिसक्यौँ, पैसा पनि तिरिसक्यौँ, सबै भइसक्यो, हामीले ब्याङ्क भाउचर आवश्यकता भइसक्यो है। त्यसपछि हामी जाने भनेको चाहिँ कहाँ जाने भन्दा इटिडिएसमा जान्छौँ है। इटिडिएसमा गएर हामी टिडिएसमा क्लिक गर्छौँ। टिडिएसमा क्लिक गरेर यसमा पनि हामीले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि सबमिसन नम्बरहरू सबै लिनुपर्ने आवश्यक पर्छ। यो हामीले सुरुमा फिलअप गर्नुपर्ने हुन्छ, जसमा मैले अब प्रयोगकर्ताको नाम मैले मेरो प्यान नम्बरै हालिदिएँ है, प्यान नम्बर, पासपोर्ट पनि मैले त्यही हालिदिएँ, पासपोर्ट पनि त्यही हालेँ, पुनः पासपोर्ट पनि त्यही हाल्ने सजिलोको लागि होइन। स्थायी प्यान नम्बर पनि मेरो त्यही भइहाल्यो होइन, त्यही भइहाल्यो। र विथ होल्डरको नाम पनि नाम अटोमेटिक आइहाल्छ, हेर्नुहोस् त, अटोमेटिक यो हाल्ने बित्तिकै आइहाल्यो। इमेलहरू अब हामीलाई हाल्दा पनि भयो, नहाल्दा पनि भयो। फोन नम्बर भनेको मैले 98 43 52 49 69 भनिहालेँ होइन। ठेगाना भनेको अब हाल्दा पनि भयो, नहाल्दा पनि भयो होइन। अब कहिले भाउचर मिति कहिलेको हामीले चाहिँ पैसा तिरेको हो त होइन, कहिले पैसा त भन्दा अगाडिको भनेको छ है। यो 2075 भन्दा अगाडिको भयो भने चाहिँ अब यो भाउचर मिति हाल्नु पर्यो, नत्र नपर्ने रहेछ है। त्यही हामीले यो होइन, त्यो अब हामीले चाहिँ योभन्दा अगाडिको पनि हामीले चाहिँ जम्मा गर्न सक्छौँ है त। त्यो भयो। अब यो टिडिएस कलेक्सन भन्ने कहिलेदेखि कहिलेसम्मको हो त, मानौ यो 2080 80-04-1देखि भनौँ न, 01देखिको गरेँ होइन, योदेखि मैले गरेर यसलाई जेनेरेट गरेँ है त। जेनेरेट गरेपछि यो हामीलाई आउँछ, हेर्नुहोस् है त, यसरी आउँछ। यसलाई चाहिँ हामीले सेभ गर्नु पर्ने, मेन हामीलाई चाहिने भनेको सबमिसन नम्बर है त। सबमिसन नम्बर भएपछि हामी सजिलैसँग लगइन गर्न सक्छौँ। त्यही भएर मैले यसलाई चाहिँ के गरेँ, सबमिसन नम्बरलाई चाहिँ कपी गरिहालेँ, वा तपाईँले खिचेर पनि राख्न सक्नुहुन्छ है। सबमिसन नम्बरहरू खिचिहालेँ, यसलाई मैले कपी गरेँ है त, अथवा तपाईँले स्क्रिनसट पनि लिनु। त्यसपछि हामी जाने कहाँ त, त्यसपछि हामी जाउने विथ होल्डी वा ट्रान्जेक्सन भर्नेमा जाउँ। अब ट्रान्जेक्सन भर्नेमा जाउँ हामी है त। ट्रान्जेक्सन भर्ने अटोमेटिक आइहाल्यो है, यसरी आउँछ, अथवा उता लगइन गर्दा पनि भइहाल्यो। ट्रान्जेक्सन भर्नेमा अब हामीले यहाँ अब तपाईँहरूले एक्सेलको फर्मेटहरू छ, त्यो फर्मेटहरूलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट, अथवा तपाईँले वान बाई वान यहाँ हालेर पनि गर्न सक्नुहुन्छ। तपाईँलाई फर्मेट यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेपछि पनि देखाउँछ तपाईँलाई। यसरी छ हैन, यस्तो आउँछ हेर्नुहोस्, एक्सेलमा आउँछ, जसमा चाहिँ तपाईँले प्यान नम्बर सबैको हाल्नु होला, लस्करै कतिजना स्टाफ हुन्छ, प्यान नम्बर हाल्नु होला, नेम हाल्नु होला, ट्रान्जेक्सन डेट त्यो पैसा जम्मा गरेको डेट हाल्नु होला। तपाईँलाई चाहिँ डेट चाहिँ अब एडीमा राख्नु भएको छ, बिएसमा राख्नु भएको छ, विक्रम सम्वत वा इस्वी सम्वत राख्नु, त्यो लेख्नु होला। उसले उसको जम्मा तलब कति गएको थियो त्यो लेख्नु होला र उसको 1% क्यालकुलेसन गरी हाल्नु होला र त्यो टाइप भनेको 33 होला। यसरी भर्दै भर्दै जानु होला, यसलाई सेभ गर्नु होला, सेभ गरेर छोड्नु होला है त। त्यो गरेर के गर्ने त अब भन्दाखेरि त्यसपछि हामीले चाहिँ लोड एक्सेल फाइल भन्ने छ है, लोड एक्सेल फाइल भन्ने छ, हामी यहाँ जान्छौँ, लोड एक्सेलमा गएर ओके गर्छौँ र हामीले ब्राउज गर्छौँ र हामीलाई आवश्यक हामीले जहाँ गरेका छौँ यही स्याम्पलहरू हाल्नु, यो स्याम्पल हालिदिएँ मैले, लोड गरिदिएँ है त। यसरी गर्दाखेरि यसरी आइसक्यो, हेर्नु त है, आइसक्यो स्याम्पल हो किन, यसरी आउँछ है, यसरी आउँछ है, मैले भनिहालेँ त्यसरी आउने हो। त्यो एउटा स्याम्पल मात्र हो, त्यसरी गर्न सक्छौँ। त्यसपछि हामीले सबमिट गर्दैनौँ है त, अहिले हामी सबमिट गर्दैनौँ, सेभमा क्लिक गर्छौँ, सेभमा गर्छौँ। ल अब यो गरिसकेपछि अब हामी गर्ने के त हैन, यो गरिसकेपछि हामीले गर्ने के त, अब त्यसपछि हामी लगइन विवरण भर्ने, यो त पर्दैन हामीलाई हैन। त्यसपछि हामीले यो गरिसकेपछि के गर्नु पर्यो त, भाउचर पनि भर्यौँ, अब सरी ट्रान्जेक्सनमा भयो, हामीले सबै हामीले आएको छैन। त्यसपछि हामीले सबै हालिसकेपछि चाहिँ हामीलाई चाहिँ भाउचर भर्ने भन्ने आउँछ क्या, भाउचर भर्ने भन्ने आउँछ। भाउचर भरिसकेपछि चाहिँ हामीले चाहिँ भाउचर भरिसकेपछि चाहिँ हामीले चाहिँ अब के गर्नु, भाउचर भर्ने, ओके गर्ने, भाउचर नम्बरहरू हामीले पाइसकेका हुन्छ अगाडि नै, जति जेनरलबाटै हामीले ट्याक्स पेयरबाट पाइसकेका हौँ त्यो गर्ने र हामी आउँछौँ फेरि केमा त ट्रान्जेक्सन फर्ममा गर्छौँ र हामी सबमिट गर्छौँ। यति नै हो। त्यतिमै सकिँदैन, यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। हामीले भेरिफाईको लागि हामी फेरि जेनरलमै आउँछौँ। मैले भनिहालेँ फर्स्ट स्टार्टिङ एन्ड इन्डिङ भनेको हामी चाहिँ ट्याक्स पेयर लगइनमै आएर गर्छौँ है त। त्यसपछि कहाँ छौँ, यहाँ जान्छौँ। यहाँ गएर हामीले चाहिँ जुन लगइन छ होइन, जेनरलमा आएर हामीले चाहिँ जेनरलमा आउने, ट्याक्स पेयर लगइनमा गर्ने। त्यसपछि हाम्रो स्थायी पेन नम्बर आउँछ, म लगइन गरिहालेँ है, यो भइहाल्यो होइन। अनि फेरि ट्याब हाने, रिपिट गरेँ, सरी यो अर्को नम्बर हालेको छैन हाम्रो, अर्कै नम्बर हालेर गरेको थिएँ नि त, अघि नम्बर हालेको थिएँ नि त, त्यो हाल्ने, लगइन गर्ने, हामीले चाहिँ भेरिफाई गरेपछि चाहिँ हाम्रो सबै हुन्छ। एकछिन म त्यो हेरेर पनि देखाउँछु कसरी हुन्छ भन्ने कुरा है। प्यान नम्बर मेरो हेर्छु, 2 14 2 14 56 56 5 रहेछ, यो रहेछ 214। यो चाहिँ हाम्रो स्कुलको प्यान नम्बर हो, मैले भनिहालेँ। यसलाई कपी गरेँ, मैले सबैमा यही राखेको छ, पेस्ट गरेँ र मैले पासवर्ड चाहिँ चेन्ज गरेको छु होइन। त्यो पासवर्ड तपाईँहरूले सेपरेट राख्नु होला र यसलाई लगइन गर्नु होला है, यसलाई लगइन गर्नु होला। केही मिलेन, खुल्यो। यो आयो। त्यसपछि हामीले के गर्नु पर्दैन, यहाँ हामीले भइसक्यो, पेमेन्ट भइहाल्यो, सुरुमा हामीले गरिहाल्यौँ। त्यसपछि हामी केमा आउँछौँ त, टिडिएस भेरिफिकेसनमा आउँछौँ, सबमिसन नम्बर हाल्छौँ र भेरिफाई गरेपछि हाम्रो ट्रान्जेक्सन चाहिँ भेरिफाई भयो। यो चाहिँ तपाईँको फाँटबारीमा रुजु भइसक्यो, यो सबैको पर्सनल एकाउन्टमा गइसकेको भन्ने कुरा चाहिँ हामी सजिलैसँग बुझ्न सक्छौँ। यसरी चाहिँ हामी चाहिँ कुनै पनि फाँटबारीहरूलाई चाहिँ ब्याङ्क दाखिला गर्न सक्छौँ है त। केही पनि समस्या आएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर म तपाईँलाई यही डिस्क्रिप्सनमा दिनेछु।